नमस्कार साथीहरू, लर्न विथ एसटी घिमिरे च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले टिपी लिङ्कको एडमिन पासवर्ड र वाइफाई पासवर्ड कसरी चेन्ज गर्न सक्छौँ भनेर पढ्नेछौँ। त्यसको लागि तपाईहरू सर्वप्रथम कुनै पनि एउटा ब्राउजरमा जानुहोस्। 192.168.0.1 टाइप गरेर इन्टर थिच्नु होला। अनि तपाईको यस्तो किसिमको आउँछ। यहाँ चाहिँ तपाईको फर्स्टमा चाहिँ टिपी लिङ्कको चाहिँ युजर नेम र पासवर्ड चाहिँ एडमिन एडमिन हुन्छ। एडमिन पासवर्ड पनि तपाईको एडमिन नै हुन्छ। त्यसपछि साइन इन गर्नु होला। त्यसपछि तपाईको टिपी लिङ्कको यस्तो किसिमको इन्टरफेस आउँछ। यसमा चाहिँ वायरलेसमा क्लिक गर्नु होला। यो इन्टरफेस खुलिसकेपछि तपाई वायरलेसमा क्लिक गर्नु होला अनि वायरलेस सेटिङमा क्लिक गर्नुहोस्। यहाँ तपाईले तपाईको नेटवर्क नेम चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ कमला स्टोर भनेर राखेँ, त्यस्तै तपाईले कुनै पनि यहाँ आफ्नो तपाईको वाइफाईमा देखिने नाम चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ र यहाँ तपाई चेन्ज गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाई वायरलेस सेक्युरिटीमा जानुहोला। अनि तपाईहरू वायरलेस सेक्युरिटीमा गइसकेपछि यहाँ चाहिँ तपाईले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। जुन तपाईको वाइफाईको पासवर्ड धेरैचोटि धेरैले युज गरिरहेका हुन सक्छन्। जस्तो मैले यसलाई अहिले चेन्ज गरिदिएँ, म यसैमा नम्बर थप्दै अरू केही होइन, र मेरो पासवर्ड पनि चेन्ज भइसकेको छ। अब यसलाई सेभ गर्नुहोस्, तल ओके गर्नुहोस्। त्यसपछि तपाईले जुन तपाईको एडमिन एडमिन भनेर सुरुमा हान्नु भएको थियो त्यो पनि चेन्ज गर्नु होला, किनकि अरूले पनि खोल्न सक्छन् तपाईको। त्यस कारणले त्यसको लागि चाहिँ तल यहाँ सिस्टम टुल भन्ने छ, सिस्टम टुलमा जानुहोस्। त्यसपछि त्यसभन्दा तल हेर्नुभयो भने यहाँ तल पासवर्ड भन्ने छ, पासवर्डमा क्लिक गर्नुहोस्। ओल्ड युजर नेम राख्नुहोस्। ओल्ड युजर नेम तपाईको सधैँ एडमिन हुन्छ र पासवर्ड पनि तपाईको एडमिन। तपाईले टाइप गर्दाखेरि यदि तपाईले कुनै पनि युजर नेम र पासवर्ड चेन्ज गर्नुभएको छैन भने त्यसको चाहिँ फर्स्टमा एडमिन एडमिन हुन्छ, एडमिन एडमिन गर्नुहोला अनि न्यू युजर नेम राख्नुहोला अनि न्यू पासवर्ड राख्नुहोला। जस्तो म यहाँ चेन्ज गरिदिन्छु। अनि पासवर्ड यसले आफै राखेको छ। अब न्यू युजर नेम राखौँ। न्यू युजर नेम राखौँ। तपाईले ओल्ड युजर नेम र पासवर्डमा एडमिन एडमिन हाल्नुहोला अनि न्यू पासवर्ड राख्नुहोस्। अनि कन्फर्म न्यू पासवर्ड पनि हान्नुहोला। यति गरिसकेपछि सेभ गरिदिनु होला। त्यसपछि तपाईले त्यसमा साइन इन गर्नुहोला।
अनि यो नेटवर्कलाई तपाईँले रिबुट गर्नुपर्ने हुन्छ। वायरलेसमा गएर वायरलेस सेटिङ पहिले गरिसक्नु भएको छ। त्यसपछि यहाँ तपाईँको तल हेर्नु त, the changes of wireless configure will not take effect until the device reboot, please click here to reboot गर्नु होला। यहीँबाट हामीले हाम्रो राउटरलाई रिबुट गर्न सक्छौँ। अनि click this button to reboot the device भनेको छ, रिबुट गरिदिनुहोस्। Are you sure want to reboot device भनेको छ, ओके गरिदिनुहोस्। तपाईँको राउटरमा अहिले तपाईँको रिस्टार्ट हुँदैछ। मेरो वाइफाई नेटवर्क पनि काटिन्छ यो भइसकेको छ, किन भन्दा पासवर्ड र आइडी चेन्ज भइसकेको छ। ओके, त्यसमा कनेक्ट गर्न सकिन्न भन्छ। त्यसपछि अब तपाईँ नेट कनेक्ट गर्नुपर्ने हुन्छ। यसलाई क्लोज गरिदिनुहोस्। तपाईँको काम सबै सिद्धिसकेको छ। अनि तपाईँ अब यहाँ गएर तपाईँ चेन्ज गरेको आइडी र पासवर्ड हाल्न सक्नुहुन्छ। यसले ल हेर्नु, अहिले मेरो नेट चलिरहेको थियो, अहिले के भनौँ नयाँ पासवर्ड चाहिँ राख भन्छ। म जुन पासवर्ड राखेको थिएँ त्यो राख्छु अनि नेक्स्ट गरिदिन्छु। मैले यही टाइप गरेँ जस्तो लाग्छ, भएन भने हामीले त्यो पासवर्ड हामीले फेरि हेरौँला। मान्यो, सक्सेस भइसक्यो। यसरी हामीले वाइफाईको आइडी र पासवर्ड चेन्ज गर्न सक्छौँ। बाइचान्स तपाईँले यदि तपाईँको आइडी बिर्सिनु भयो भने, आइडी र पासवर्ड बिर्सिनु भयो भने तपाईँ फेरि ब्राउजरमा जानुहोस् अनि 192.168.0.1 हानेर इन्टर गर्नुहोस् अनि पासवर्ड हान्नुहोस्। यहाँ युजर नेम मैले चेन्ज गरिसकेको थिएँ र पासवर्ड पनि मैले चेन्ज गरिसकेको छु। अनि साइन इन गर्नुहोस्। चेन्ज गरेको आइडी र पासवर्ड राख्नुहोस्, साइन इन गर्नुहोस्। अनि हाम्रो वाइफाईको चाहिँ पासवर्ड कहाँ छ भनेर हेर्न पऱ्यो भने तपाईँ वायरलेसमा जानुहोस् अनि वायरलेस सेटिङमा गइसकेपछि तपाईँको आइडी देखाउँछ। यो जुन तपाईँको वाइफाईमा देखाउने आइडी हो त्यो देखाउँछ भने वायरलेस सेक्युरिटीमा गइसकेपछि तपाईँको पासवर्ड देखाउँछ। यहाँ चाहिँ तपाईँको पासवर्ड हुन्छ, तपाईँ चेन्ज गर्न पनि सक्नुहुन्छ। भन्दै आजको क्लासबाट म बिदा लिन चाहन्छु। तपाईँहरूलाई क्लास कस्तो लाग्यो र तपाईँले आफ्नो अवश्य पनि सेक्योर बनाउनु होला भन्न चाहन्छु। र अन्तमा तपाईँले कुनै पनि वाइफाई आइडी नदेखाउने बनाउन चाहनुहुन्छ भने वायरलेस सेटिङमा जानुहोस्। वायरलेस सेटिङमा गएर तल इनेबल एसएसआइडी ब्रोडकास्ट भन्ने छ, यसलाई चाहिँ राइट हटाइदिनुहोस्। यति गर्नुभयो भने तपाईँको आइडी देखाउँदैन। यदि इनेबल एसएसआइडीलाई तपाईँले राइट लगाएको छ भने चाहिँ तपाईँको आइडी देखाउँछ। त्यसरी पनि तपाईँले आइडी हाइड गरेर पनि वाइफाई चलाउन सक्नुहुन्छ भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद। अवश्य पनि तपाईँलाई कस्तो लागेको छ एक लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथसाथै तपाईँको गुनासोहरू कमेन्टमा लेख्नुहोला भन्दै बिदा लिन्छु। हस्त बाई।